प्रिय भक्त सज्जन, श्रावणको महिना आउँदैछ। भगवान शिवजीको पूजा गर्दाखेरि हजुरले यस्ता 6 गल्तीहरू भुलेर पनि नगर्नुहोला, झुक्किएर पनि नगर्नुहोला। भगवान शिवजीको पूजा गर्दा हजुरले विशेष यी कुराहरूमा ध्यान दिनुहोला, किनभने भगवान शिवजी जति छिटो प्रसन्न हुनुहुन्छ त्यति नै छिटो क्रोधित पनि बन्ने गर्नुहुन्छ। त्यसैले हजुरले यस्ता 6 गल्ती भनेको भुलेर पनि नगर्नुहोला, विशेष गरेर हजुरले भगवान शिवजीको पूजा गर्दाखेरि। पहिलो नम्बरमा रहेको छ खण्डित अक्षता, यानि कि कनिका पनि भनिन्छ। टुटेको चामल भगवान शिवजीलाई भुलेर पनि अर्पण नगर्नुहोला। हजुरले भगवान शिवजीको पूजा गर्नका लागि अक्षता बनाउनुहुन्छ। अक्षता बनाउँदा सदैव यो कुराको ध्यान राख्नु कि त्यो चामल चाहिँ नि नटुटेको होस्, खण्डित चामल नहोस्। यो कुरामा हजुरले विशेष ध्यान दिनुपर्छ भने दोस्रो नम्बरमा भनेको हजुरले भगवान शिवजीलाई हल्दी पनि अर्पण गर्नु हुँदैन। हल्दी भनेको स्त्री तत्व हो, भगवान शिवजी पुरुष तत्व हुनुहुन्छ। त्यसैले हल्दी पनि भगवान शिवजीले स्वीकार गर्नुहुन्न, यो कुरामा पनि हजुरले ध्यान दिनुहोला। र 3 नम्बरमा रहेको छ हजुरले केतकीको फुल पनि भुलेर पनि भगवान शिवजीलाई अर्पित नगर्नुहोला, यो पनि भगवान शिवजीलाई स्वीकार हुँदैन भनेदेखि चौथो नम्बरमा रहेको छ हजुरले साँझ ल्याएको दुध भोलिपल्ट लगेर बासी दुध पनि भगवान शिवजीलाई अर्पण नगर्नुहोला। सदैव आफ्नो घरको शुद्ध दुध नै भगवान शिवजीलाई अर्पण गर्ने गर्नुपर्दछ भने पाँचौं नम्बरमा रहेको छ तुलसी पत्र भगवान शिवजीलाई भुलेर पनि अर्पण नगर्नुहोला। तुलसी पत्र पनि भगवान शिवजीलाई स्वीकार छैन भनेदेखि छैठौं नम्बरमा रहेको छ शङ्खको जल पनि भगवान शिवजीलाई भुलेर पनि अर्पण नगर्नुहोला। यी कुरामा भनेको हजुरले विशेष ख्याल राख्नुहोला। यस्ता गल्ती भनेको हजुरले भगवान शिवजीको पूजा गर्दाखेरि नगर्नुहोला।